जिल्लामा रहेर अवैध सिन्डिकेट चलाउने 7वटा यातायात समितिलाई जिल्ला प्रशासन कार्यालय बर्दियाले खारेज गर्न लागेको छ। गत साउन 11 गते बसेको बैठकको निर्णय अनुसार जिल्लाका बस तथा ट्र्याक्टरका समितिहरू नरहने भएका हुन्।
सिन्डिकेटको चाहिँ सरकारले विधिवत रूपमा चाहिँ अन्त्य गर्ने गरिसकेको छ र त्यसलाई चाहिँ हामीलाई खारेजीको प्रक्रिया अगाडि बढाउन भनेर हामीलाई निर्देशन पनि दिएको अवस्था छ। र यसलाई चाहिँ अब हाम्रो 35 दिनको सूचना कति दायित्व छ, कतिको सम्पत्ति छ भन्ने कुराहरूको यकिन गर्नको निम्ति हामीले 35 दिने सूचना पनि हामीले प्रकाशित गरिसकेको अवस्था छ। त्यसपछि हामी चाहिँ यसको फरफारक गर्ने कुराको सुरुवात गर्छौँ र त्यसपछि विधिवत रूपमा यसको खारेजी हुन्छ।
कार्यालय संस्था दर्ता ऐन 2034 र नियमावली बमोजिम जिल्लामा दर्ता भई सञ्चालनमा रहेर यातायात समितिले चलाएको सिन्डिकेट हटाउन दर्ता नवीकरण रोकिएको छ। यातायात समितिले 35 दिनभित्र आफ्नो माताहतको सम्पत्ति र दायित्व प्रशासनमा पेश गर्नुपर्नेछ। त्यसो नगरिए नियम बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ।
कारबाही हुन्छ, किन त्यो एउटा संस्थाको आडमा चाहिँ एउटा व्यक्तिगत प्रयोजनको लागि त्यस्तो गरेको छ भन्ने कारबाही हुन्छ, त्यो छानबिन हुन्छ। जहाँसम्म चाहिँ अब यो सङ्घ संस्थाहरूले अवैध रूपमा काम गर्दाखेरि त्यो खारेजीमा पर्छ। त्यसपछि खारेजी भइसकेपछि त्यो सङ्घ संस्थाको चलअचल सम्पत्तिहरू राष्ट्रियकरण हुने संस्था दर्ता ऐन 2034 मा पनि स्पष्ट व्यवस्था गरिएको छ। त्यो अनुसार चाहिँ अब यो उहाँहरूको सम्पत्ति राष्ट्रियकरण हुन्छ।
यातायात क्षेत्रका संस्थाहरू रूपान्तरणमा जाने र समितिहरू खारेज गर्ने यातायात व्यवसायलाई प्रालीमा दर्ता हुन पर्ने गरी सरकार अघि बढेको छ। तर जिल्लाका यातायात समितिले भने सरकारको पछिल्लो निर्णय अनुसार आफूहरू आगामी पौष मसान्तसम्म समितिकै रूपमा रहने बताउँदै आएका छन्।
प्राली भनेको सीमित व्यक्तिहरूको हुन्छ। यो यातायात क्षेत्र सीमित व्यक्तिहरूले मात्रै सञ्चालन गरेर हुँदैन। अहिले नयाँ खुल्ने प्रालीमा त सीमित मान्छेहरूले आफ्नो आफ्नो गाडी लिएर जान सक्ला, तर हामीसँग अहिले यो बर्दिया कृष्णाको हिसाबमा 160वटा गाडी छ। यो 160वटा गाडीको एउटा संरचना छ। त्यो संरचनालाई च्वाट्टै छोडेर 160लाई चाहिँ डिभाइड गरेर टुक्रा टाक्री भएर प्रालीमा जान सक्ने अवस्था छैन।
सिन्डिकेटका कारण राजापुरदेखि सदरमुकाम हुँदै नेपालगञ्ज सडक खण्डमा यात्रुले घन्टौसम्म बस कुर्नुपर्ने बाध्यता छ। जिल्लाको सिन्डिकेट हटाउने गरी यातायात समिति खारेज गर्ने प्रशासनको कामले चर्को भाडादरमा ठेलमठेल गर्दै यात्रा गर्नुपर्ने समस्या हट्नेमा जिल्लावासी आशावादी देखिन्छन्। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।